गरेको अधिकांश भविष्यवाणी मिल्दै पनि गइरहेको छ। यति बेला नेपाली जनताको आशा र भरोसा र राजनीतिमा तरङ्ग ल्याउने नेपाली जनताका हिजोका पत्रकार र आजका गृहमन्त्री बनिसक्नु भएको रवि लामिछानेको विषयमा अलिकति भनिदिनुहोस्। रवि लामिछाने कहिले छुट्दैछन् भन्ने ठुलो आश, ठुलो कौतूहलता छ यति बेला नेपाली जनताको।
हो, रवि लामिछानेको छुट्ने योग एकचोटि जेलबाट छुटिसक्नुभयो। जुन कुरा मैले भनेको थिएँ तपाईँहरूलाई 31 दिनभित्रमा छुट्नुहुन्छ भनेर, त्यो छुट्नुभयो। त्यो एउटा ठुलो योग थियो। तर फेरि रवि लामिछाने जेल पर्नुभयो। अब छुट्नुको लागि केही समय लाग्छ, केही महिना नै लाग्छ।
यो तपाईँले अगाडि दियो बालिराख्नु भएको छ, दियोमा बोलेको बत्तीले त साँची राखेर, बत्तीलाई साँची राखेर भनिदिनुहोस् कि अब ठ्याक्कै भविष्यवाणी यो गरिदिनुहोस् न, हिजो अस्ति गरेको भन्दा फरक गरिदिनुहोस् क्या, कहिले छुट्छ त्यो चाहिँ भनिदिनुहोस्।
हजुर, होइन, भविष्यवाणी फरक गरिदिनुहोस् भन्दा मैले झुट बोल्ने कुरा त आएन नि त। यथार्थ सत्य त्यही जे छ त्यही छ नि। अहिले रविकोमा राहु फेरि यति उग्र भएर आयो। रविकोमा अस्तिको योग थियो, जुन योगमा 31 दिनभित्रमा छुट्नु थियो, त्यो बेलामा चाहिँ बरु उहाँहरूलाई जबरजस्ती जेल फोरेर ननिकालेको भए उहाँ छुट्नुहुन्थ्यो। तर फेरि अहिले राहुको कारणले र सरकारमै उहाँको विरोधी हेर्दा रवि रवि भन्ने होइन भनिन्छ नि, तपाईँको के अरे काखमा राखेर तेल लाएर छुरी हान्ने, यस्ता कारणले गर्दाखेरि नेतृत्ववर्गहरू, सरकारमा बसेका नेतृत्ववर्गहरू नै उहाँको घोर विरोधी भएका कारणले रविलाई छुट्नुलाई केही सङ्कट छ, तर छुट्नुहुन्छ।
हिजो यो जेनजी आन्दोलनको कुरालाई अलिकति प्रवेश गराउँ। जेनजी आन्दोलनलाई समर्थन भनौँ अर्थात् समर्थन गरेका बालेन शाह बाहिर ननिक्लेपछि चाहिँ अब रवि लामिछाने नै गृहमन्त्री हुनुपर्छ, जेनजीले पनि रवि लामिछानेलाई खोजिरहेका छन् भन्ने एक खालको आवाज उठ्न थालेको छ नि अहिले।
हो, रेल जेनजीले रवि लामिछानेलाई खोजेको छ होइन, तर जुन अहिले जेनजीद्वारा बनाएको सरकार छ नि, त्यो त तपाईँको एनजिओको सरकार हो नि त, बारबारा फाउन्डेसनको सरकार हो नि त, टिओबीको सरकार हो नि त होइन। त्यसैले यो सरकारले रविलाई छुटाउनुलाई त्यति पहल गरेको छैन कि रवि यस्तो एउटा बाघ हो जुन बाघ चाहिँ खोरबाट निस्क्यो भने हामीलाई नै खाइदिन्छ भने उहाँहरूलाई ठुलो डर छ।
भनेपछि रवि लामिछाने बाघ हो?
हो, हो, बाघै हो।
कसरी भन्दै हुनुहुन्छ रवि लामिछाने बाघ हो? उनी त अहिले स्याल दुलोमा लुके जस्तै लुकेर बसिरहेको अवस्था छ।
अरे बाघलाई त डराएर खोरमा थुन्छ नि त, स्याल भए त हे ढङढङ गरेर लखटेर भगाउँथे त।
बाघ भएकै कारण लखटिएन उनी, तर भाग्न त भागे नि जेलबाट फेरि।
हो, हो, कहाँ ऊ भागेको हो र? उसलाई जबरजस्ती षड्यन्त्र गरेर निकालेको रविको चरित्र हनन गर्नको लागि। रविको कारणले गर्दाखेरि यति हजार कैदी छुटे, उति हजार कैदी छुटे। के रविले जेलबाट म जबरजस्ती निस्किन्छु भने हो? निस्किँदैन भन्दा भन्दै पनि झुटो कागज देखाएर, नक्कली कागज देखाएर अब नेतृत्व तपाईँले नै गर्नुपर्छ, यो देशलाई तपाईँ चाहिएको छ भनेर होला नि त, जनताको प्रिय होला भनेर रवि निस्किनुभयो। कि त्यो गलत थियो?
त्यसो भए रवि
रवि भाग्ने भए त त्यत्रो दिनमा रवि भागिसक्नुहुन्थ्यो त, उहाँलाई रोकटोक किन थियो? फेरि उहाँ आफै जेलमा जानुभएको त कसैले प्रहरीले समातेर फेरि जेलमा ल्याएको होइन नि त उहाँलाई।
विवाद आएपछि उहाँ भाग्नु भएको होइन र?
होइन, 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 त्यो यथार्थ होइन है। यो देशमा साँच्ची नै भन्यो भने अहिलेको नेतृत्व भनेको दुर्गा प्रसाई र रविहरू जस्तो हुनुपर्छ, बुझ्नु भएन? यो देशमा साँच्ची नै भन्दा 24 घन्टाभित्रमा यो अपराधीहरूलाई जेल हाल्छु, कुनै पनि भ्रष्टाचारीहरूलाई छोड्दिनँ भन्ने जीवित व्यक्ति भनेको दुईजना व्यक्ति मात्र थिए, त्यो थियो रवि र दुर्गा। तर यिनीहरूले दुवैले तल राखे, किनकि यो एनजिओको विदेशीको सरकार थियो, त्यसैले हो।
अहिले बनेको सरकार पनि विदेशीको सरकार हो।
बारबारा फाउन्डेसनको सरकार हो, यो त सबैलाई बच्चा बच्चालाई थाहा भएको कुरा हो। हेर्नुहोस् त, हिजोको प्रधानमन्त्री त्यही व्यक्ति हो जसले सिंहदरबार जलाउनलाई उचालेको थियो होइन? प्रहरीले देखाइदियो त के अरे उसलाई थुनु भन्दाखेरि, अनि तपाईँ पनि त सिंहदरबार जलाउनलाई उस्काउँदै हुनुहुन्थ्यो, त्यो कारणले तपाईँलाई पनि थुनु भन्दाखेरि उहाँ चुप्प लाग्नुभयो त। कानुन प्रहरीले नै पढाइदियो त उहाँलाई, कानुनको विदलाई। हिजो this is serious crime, this is serious murder, उहाँहरूलाई त्यो जेलमा थुन्नै पर्छ भन्नुहुन्थ्यो। 5जना राम्रो नेतृत्व भयो नि यो भ्रष्टाचारीहरू सबलाई चाहिँ हामी भित्र हाल्न सक्छौँ र देशको बाहिर गएको पैसाहरू सबै भित्र ल्याउन सक्छौँ भने उहाँ नै होइन पटक पटक। अहिले त 7जना पुगिसक्यो त, के हेरेर बस्नुपर्छ?
एउटा भ्रष्टाचारी एउटा अपराधीलाई अझसम्म जेल हाल्ने सामर्थ्य छैन भएन भनेर गणतन्त्र दिवसको दिन सँगै बसेर खाना खाँदै हुनुहुन्थ्यो क्या।
तर तपाईँले आइएनजीको कुरा गर्नुभयो नि, अहिलेसम्म नेपालको कुन चाहिँ विकास चाहिँ विदेशी सहयोग बिना बनेको छ र? कुनै विकास बनेको छ? कुनै सरकार विदेशीको सहयोग बिना बनेको छ त?
हो छैन
अनि अहिलेको जेनजी पुस्ताले ल्याएको नयाँ सरकारलाई यति धेरै धारे हात चाहिँ किन लगाइरहनु भएको छ?
होइन। त्यो बेलासम्म जति पनि सरकारहरू बनेको थियो केही विदेशीको हात थियो भने केही नेपालीको थियो क्या। अहिले त टोटल एनजिओको फाउन्डेसनका मालिकहरू मात्रै त्यो सरकारमा सम्मिलित। किन जेनजीका भाइ बहिनी भएनन्? किन 28 वर्षभन्दा तलका मानिसहरू भएनन्? उहाँहरूको उपस्थिति किन देखिएन? हिजो मिनरल वाटर बाँड्दै हिँड्ने मान्छेहरू म नेतृत्वकर्ता होइन, मैले आन्दोलन गरेकै होइन, म त सहयोग गर्न आएको भन्ने मान्छे आज नेतृत्वमा किन देखियो?
अनि त्यसरी
ती खुन बगाउने भाइहरू कहाँ गए?
त्यो कुरा गर्ने हो भने त रवि लामिछाने पनि त एक हिसाबले दोषी छन् नि, उनलाई गृहमन्त्री नै बनाउनु पर्छ भनेर किन माग उठ्न थाल्यो त फेरि?
कसले?
अहिलेको जेनजी पुस्ताले रवि लामिछाने गृहमन्त्री हुनुपर्छ भन्ने माग उठाउन थालेको छ।
हो किन?
रविको आवश्यकता म अहिले खोजियो।
हो किनकि अहिलेको गृहमन्त्रीले त्यो भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई, जसले चाहिँ 80 जनाभन्दा बढी भाइ बहिनीहरू मारे, उनीहरूलाई थुन्न सकेन, रवि नै चाहिन्छ यस्तो थुन्नुलाई भनेर भनेको सही हो।
भनेपछि गृहमन्त्री ओम प्रकाश अर्याल भन्दा रवि लामिछाने बहादुरी, आँटिलो, हिम्मतिलो।
धेरै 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 बादिलो आँटी साहसी हो भने रविलाई गृहमन्त्री, मैले तपाईँहरूको लोकप्रिय मिडियाद्वारा बारम्बार भनेको थिएँ, रवि गृहमन्त्री हुनु नै सबैभन्दा ठुलो गल्ती भयो। यदि रवि गृहमन्त्री नभइदिएको भए उहाँ जेल जानुहुन्थेन। रवि गृहमन्त्री हुनभन्दा अगाडि म आफै गएर रविजीलाई, रविजी तपाईँ गृहमन्त्री नबन्नुहोस्, 4 महिनाभन्दा बढी बन्नुहुन्न भनेर मैले भनेको त्यो भिडियो नै छ। रवि गृहमन्त्री बनिसकेपछि अब जेल जाने पालो तिम्रो हो पक्का भनेर मैले भनेको थिएँ, त्यो नै भयो। नखुवाउने बित्तिकै अब रविको छुट्टी पालो आयो भने त्यो पनि छुट्यो होइन, फेरि जेल जानुभयो। अब चाहिँ केही समय लाग्छ।
भनेपछि यो 6 महिनाभित्र छुट्ने छाँटकाँट छैन। यो जेनजीको सरकारले रविलाई छुटाउँदैन,
यो 6 महिना छ जेनजीको सरकारै कहाँ छ भने एनजिओको सरकारले रविलाई छुटाउँदैन, एनजिओको सरकारले रविलाई छुटाउँदैन, तर न्यायालयले रविलाई छुटाउँछ।
एनजिओको सरकारले रविलाई छुटाउँदैन। तर हिजो अहिलेको वर्तमानका प्रधानमन्त्री जो हुनुहुन्छ सुशीला कार्की, उहाँले नै होइन त रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँको पक्षमा त वकालत गर्नुभएको हो नि। हिजो एक हिसाबले न्यायालय चलाइसकेको व्यक्तिले एनजिओ आइएनजीकै सरकार भए पनि त रविको पक्षमा
होइन, उहाँ नै होइन, यो भाइ बहिनी मार्नेलाई तुरुन्तै जेल हाल्नुपर्छ।
सडकमा हुँदा भनेको हो, सदनमा हुँदा भनेको होइन नि त फेरि।
सडकमा हुँदा भनेको होइन, हो सदनमा भएपछि अहिले रवि निर्दोष भन्नुभएको छैन उहाँले, भन्नुभएको छैन नि त।
हो।
हो त्यही हो। उहाँ पनि खासै हाम्रो यो काली बाबाले नि पशुपतिमा के अरे खुर्सानीको हवन गर्नुभयो नि, त्यो हवन चाहिँ कहाँ गर्नुपर्ने थियो थाहा छ? सिंहदरबारमा गर्नुपर्ने थियो कि, त्यहाँ छ भूत प्रेतहरू। तर काली बाबाले नि उल्टो हवन गरेर यो देश झनै बिग्रियो। भगवान भएको ठाउँमा भगवान्लाई नै भगाइदिए, सही शक्तिहरू भगाइदिए।
भनेपछि व्यक्तिले जनताले भनौँ मानिसले भगवान भगाउन सक्छ?
सक्छ। तपाईँ दक्षिणकालीको इतिहास पढ्नुहोस्, दक्षिणकाली धेरै माथि थिए, त्यहाँपछि दक्षिणकालीलाई तल ल्याएर दक्षिणकाली आमाको दर्शनै गर्न नसक्ने, जहाँ दर्शन गर्न गयो भने मानिस जीवित फर्किन्थेन। अनि प्रताप मल्लले नै दक्षिणकालीलाई फेरि तल तान्त्रिक विधिबाट तल खोलाको छेउमा जहाँ भूत प्रेत वीर मसानहरू छन् त्यहाँ चाहिँ ल्याएर राखेको। सक्छ एउटा असल तान्त्रिकले एभ्रिथिङ is possible in तन्त्रमा, कि तान्त्रिकमा। तपाईँलाई याद नहोला होइन, वर्षा रोक्न सक्छ, पानी रोक्न सक्छ। जुन बेलामा यहाँ मुसलधारे पानी आइरहेको थियो त्यो बेला मैले जलधाराको पूजा गरिराखेको थिएँ, याद छ तपाईँहरूलाई? हेर्नुहोस् मेरो भिडियोहरू।
भनेपछि काठमाडौँमा आएका विभिन्न खालका बाढीहरू तपाईँले रोक्न सक्नुहुन्छ? कहिलेकाहीँ विपद पर्छ नि,
हो, कुनै पनि बाढी तपाईँहरू आएर भन्नुहोस् होइन, बाढी आएको 24 घन्टाभित्र होइन, 24 घन्टाभित्रमा रोक्न सकिन्छ। 24 घन्टाभित्रमा त्यो म ग्यारेन्टी दिएर भन्छु।
त्योभन्दा अगाडि सक्नुहुन्न। तत्कालै आइरहेको बाढीलाई रोक्न सक्नुहुन्छ?
हजुर, तत्कालै आइराखेको बाढीलाई त पूजा गर्नु नै 24 घन्टा लाग्छ के, 24 घन्टाभित्र चाहिँ रोकिन्छ।
त्यो त अटोमेटिक पनि त रोकिएला नि, 24 घन्टासम्म त पानी पनि त नबग्ने।
कहाँ अटोमेटिक, कहाँ यसपालिको रोक्यो, 24 घन्टाभित्रमा रोक्यो?
रोक्यो। जब मैले पूजा गर्न सुरु गरेँ त्यहाँको 24 घन्टाभित्रमा रोक्यो। पोहोर साल पनि त्यसरी भयो जलधाराको पूजा।
के के चाहिँ बेसरी बाढी आइरह्यो, बाढी रोक्नै सकेन भने के के विधिबाट पूजा गर्न सकिन्छ?
त्यो जलधाराको पूजा गर्न सकिन्छ। फेरि यस्तो हो, यो वर्षा यहीँ नै जस्तो काठमाडौँलाई एकदम क्षति पुगेको छ भने नि, काठमाडौँबाट कुनै तरल पानी भइराखेको ठाउँ जहाँ खेती हुँदैन त्यो ठाउँमा त्यो पानीलाई त्यहाँ लगेर झार्न सकिन्छ क्या, त्यो हो क्या
यो हिसाबले तपाईँहरूको तान्त्रिक विधिले चाहिँ आन्दोलनहरू रोक्न सक्छ कि सक्दैन? अब फेरि जेनजी आन्दोलन भनेको छ, अर्को पार्टीगत आन्दोलन पनि सुरु गर्ने भनेको छ, यस्ता चिजहरूलाई चाहिँ रोक्न सक्छ कि सक्दैन?
होइन। यस्ता रोक्न सकिन्छ, तर यो देशको लागि आवश्यकता कति छ छैन त्यसलाई पनि हेर्नुपर्छ। किनभने देशको लागि आवश्यकता भएको आन्दोलनलाई रोक्नु पनि अपराध हो।
अब आउने आन्दोलन फेरि देशको लागि हो।
हो, आवश्यकता छ, आवश्यकता छ। विदेशीको इसारामा यो देश चल्नु भएन, यो देशलाई युक्रेन बनाउनु भएन। यो हिसाबले यो देश युक्रेन बन्छ। फ्री टिबेटको लागि हामी नेपाली नेपालमा बसेर लड्ने होइन। दलाई लामा आजसम्म नेपालको कुनै पनि प्रधानमन्त्रीलाई दलाई लामाले चाहिँ बधाई दिनुभएको थिएन। पहिलोचोटि दलाई लामाले बधाई दिनुभयो, किन, के कारण, त्यो पनि घोरेर हेर्नु बाँकी छ।
त्यो त होइन, अहिले जेनजी आफैमा विद्रोह, तपाईँहरू धर्मगुरु धर्मगुरु आफैमा विद्रोह गरिराख्नु भएको छ।
किन धर्मगुरु कसको विद्रोह छ? कसैको पनि विद्रोह छैन।
तपाईँले भर्खरै दलाई लामाको कुरा गर्नुभयो नि, तपाईँहरूको सिद्धान्त एउटै होला, विचार एउटै होला, शान्त होला, तपाईँ आफै धर्मगुरु, उहाँ आफै धर्मगुरु हुनुहुन्छ, तपाईँहरूको विचार पनि मिलेन के?
हो ल, नेपालमा रगत बगाएर टिबेट फ्री गर्ने होइन नि त। टिबेटलाई फ्री चाहिन्छ भने टिबेटबाटै फ्रिडमको लागि नारा निकाल्ने हो कि नेपालमा बसेर होइन। नेपालीलाई मारेर त्यहाँ तपाईँले आन्दोलनका केही नाराहरू सुन्नुभएको छ? आगो लागोस्, तोडियोस् फोडियोस्, हाम्रो संरचना सबै बिग्रोस्, तर मेरो देश मलाई चाहियो रे। कुन देश उसलाई चाहियो भन्दा टिबेट चाहियो, नेपाल चाहियो भने होइन, किनकि ऊ नेपालभित्रै थियो, नेपाल भूमिमै थियो।
अर्थ हुन्छ त यहाँ आन्दोलन गरेर उनीहरूले आफ्नो देश फिर्ता पाउनलाई?
किन हुँदैन? किन हुँदैन? खम्बा विद्रोही कसले मारे? राजा वीरेन्द्रले होइन? किन हुँदैन? आज तपाईँको यी फर्पिङको डल्लुमा गएर हेर्नुहोस्, एउटा त्यहाँ यस्तो ब्युटिफुल सहर बनेको छ, त्यो सहरभित्र तपाईँ हामीलाई जाने छैन, निषेध छ, तपाईँ हामी जान सक्दैनौँ। त्यो मन्दिर हो नि त, त्यो गुम्बामा हामी किन जान सक्दैनौँ? हामीलाई किन प्रवेश निषेध छ? किन
आफ्नै देशको गुम्बाभित्र
हामी जान पाउँदैनौँ? किन? किन?
को छ त्यहाँ?
वाइ? त्यहाँ विद्रोही छ, त्यहाँ विद्रोही छ, विदेशी शक्ति छ, हात हतियार छ।
कुन शक्ति छ?
अनि हाम्रो देशमा यति कमजोर सरकार छ, यति कमजोर शासन छ, जसले गएर त्यहाँ छापा मार्न सक्दैन।
भनेपछि धर्मगुरु तपाईँ एउटा भिमेश्वोर बाबाले यति बेला एउटा गम्भीर खुलासा गर्नुभयो, फर्पिङको गुम्बाभित्र हतियार छ,
हो हो,
विदेशीले राखेको हतियार जो नेपाललाई मास्नको लागि, नेपाली जनता मार्नको लागि र सत्ता ढाल्नको लागि प्रयोग हुन्छ।
हतियार छ, हो हो। यसपालि पनि केही हतियारहरू प्रयोग भएकै थियो त्यो आन्दोलनमा, केही हतियारहरूले मरेकै थिए विद्यार्थी भाइ बहिनी।
त्यसो भए अहिले प्रहरीबाट हराइएका धेरै हजारौँ थान हतियारहरू अहिलेसम्म आएका छैनन्,
गुम्बामा खोज्न गयो हुन्छ,
भेटिन्छ?
भेटिन्छ।
मन्दिरमा भन्दा नि गुम्बामा धेरै छ।
मन्दिरमा कहाँ हतियार राख्छन्? मन्दिर तपाईँ पशुपतिमा गएर हतियार खोज्नु भेट्नुहुन्न, तपाईँ दक्षिणकालीमा गएर हतियार खोज्नुहोस् न भेट्नुहुन्न, तपाईँ पाथिभरामा गएर हतियार खोज्नुहोस् न भेट्नुहुन्न, बाघ भैरवमा गएर खोज्नु न भेट्नुहुन्न, तर गुम्बामा गएर हतियार खोज्नुहोस् भेट्नुहुन्छ।
भनेपछि प्रहरीबाट खोसिएको सबै हतियार गुम्बामा छ?
सबै भन्न सक्दिनँ, तर धेरै हतियार गुम्बामा छ।
यो आरोप होइन तपाईँको?
यथार्थ सत्य हो, छानबिन गरोस्, यथार्थ सत्य हो।
देखाउन सक्नुहुन्छ लग्यो भने तपाईँलाई?
किन देखाउन नसक्ने? खोज तलास गर्नु पऱ्यो नि प्रहरीले।
खोज्ने जिम्मा तपाईँको होइन, धर्मगुरुको खोज्ने जिम्मा हो।
धर्मगुरुको खोज्ने चाहिँ होइन, धर्मगुरुले त के के सङ्कट आउँदैछ, सङ्कटलाई होसियार हुनु भने, जस्तै दक्षिणकालीमा पसिना आएको छ, यहाँ धेरै ठुलो सङ्कट हुँदैछ, होसियार भने हो। अब पनि देशमा ठुलो सङ्कट आउँदैछ, होसियार हुनुहोस्, सँगै परिवारसँगै ट्राभलिङ नगर्नुहोस्, यहाँ प्लेन दुर्घटना हुँदैछ तपाईँको सबैभन्दा ठुलो कुरा
फेरि अर्को रक्तपात हुँदैछ।
हो। आन्दोलन त आफ्नै ठाउँमा छ, बस दुर्घटना हुने आफ्नै ठाउँमा छ, प्लेन पनि हवाई मार्ग पनि असुरक्षित छ, फेरि दुर्घटना हुँदैछ, छिट्टै सुन्नुहुन्छ, यो पनि मैले खुलासा गर्छु।
कसैले हाइज्याक गर्दैछ कि प्राकृतिक रूपमै दुर्घटना?
होइन, आफै दुर्घटना हुन्छ, प्राकृतिक रूपमै दुर्घटना हुँदैछ। किनभने थोत्रो प्लेनहरू राख्छ नि त नेपालमा, कहाँ चाहिँ चेक गरेछ र? मान्छे मरे बाँडमा बाल छैन। स्वयं प्लेन छ, प्लेनका मालिकहरू उनीहरू प्लेन जहाज चढ्दैनन्, उनीहरू गाडी चढ्छन्।
यहाँबाट पोखरा जानु पनि उनीहरू बाई फ्लाइट जाँदैनन्, बाई कार जान्छ, तर जनता बाई फ्लाइट जान्छन्।
भनेपछि अचम्म कुरा गर्नुभयो, जसको प्लेन जसले आफ्नो प्लेन खरिद गरेको छ, जो मालिक।